निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्रा। सुरु गरौँ आजको न्युज 51। अर्थमन्त्री जनार्दन शर्माले नेपाल सरकारको स्वामित्वमा सञ्चालित सार्वजनिक संस्थानलाई नाफामा लैजाने गरी नीतिगत तथा कानुनी सुधार गर्न दिए निर्देशन। मन्त्रालयको वित्तीय व्यवस्था र संस्थापन समन्वय र महाशाखाको ब्रिफिङ लिँदै उनले घाटामा सञ्चालित सार्वजनिक संस्थानलाई उकास्ने नीति र कार्यक्रम ल्याउन निर्देशन दिएका छन्। बैंक र नगरपालिकाको लापरवाहीका कारण जाजरकोटको भेरी नगरपालिकाका 920 बालबालिका पोषण भत्ता पाउनबाट वञ्चित। एनआइसी बैंक जाजरकोट शाखा र नगरपालिकाको लापरवाहीका कारण नगरभित्रका 4 वडाका 920 बालबालिकाले आर्थिक वर्ष 2077-78 को पोषण भत्ता रकम पाएका छैनन्। धनगढी प्रहरीले जुवा खेलेको आरोपमा दुईजनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा धनगढी उपमहानगरपालिका 3 स्थित एएफसी कटेजका सञ्चालक 37 वर्षीय सुरेन्द्र पाण्डे र गोदावरी नगरपालिका 2 का 47 वर्षीय महेन्द्र भट्टराई। जोमसोम स्थित जिल्ला कारागार मुस्ताङको भवनको पर्खाल बुधबार भत्कियो। अत्याधिक वर्षातका कारण जीर्ण अवस्थामा रहेका कारागार भवनको पर्खाल भत्किएपछि कैदीबन्दी र सुरक्षाकर्मीहरूको व्यवस्थापन तथा दैनिक प्रशासनीय कार्य सञ्चालन गर्न समस्या भएको कारागारका निमित्त प्रमुख भुवन केसीले दिए जानकारी। ठमेल पर्यटन विकास परिषदका उपाध्यक्ष भवि शर्माले विदेशबाट आउने पर्यटनले कोरोना परीक्षण पनि गरेको हुने र भ्याक्सिन पनि लगाएको हुनाले क्वारेन्टाइनमा बस्न आवश्यक नरहेको बताए। उनले पटक पटक लकडाउन गरिँदा व्यवसायीहरू मर्कामा परेको गुनासो पोखे। सिनामंगलको एक होटलबाट 1 किलो 866 ग्राम सुनसहित 3 जनालाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा भारत राजस्थान नागौर जिल्ला छोटी खादुका 27 वर्षीय साकिर अली, भारत राजस्थानकै 28 वर्षीय अब्दुल्ला सत्तार र राजस्थानकै 24 वर्षीय प्यार मोहम्मद वैदेशिक रोजगारबाट आउने व्यक्तिहरूलाई प्रयोग गरेर विभिन्न घरियासी सामानमा लुकाएर सुन ल्याएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। साथै पक्राउ परेका उनीहरूमाथि थप अनुसन्धान जारी रहेको प्रहरीले जनायो। सरकारले साउन 23 गतेदेखि 29 गतेसम्म नेपालमा मास्क अभियान सञ्चालन गर्ने। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मास्क लगाउने तरिकालाई व्यवस्थित बनाउनका लागि यो अभियान सञ्चालन गरिने बताए। पूर्व सभामुख तथा दाङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य कृष्णबहादुर महराकी पत्नी सीता महराको सम्झनामा रोल्पामा स्मृति पार्क निर्माण। दिगम्बर सीता महराको नाममा स्थापना गरेको सीता महरा मेमोरियल फाउन्डेसनले महराको गृहनगर रोल्पा नगरपालिका 1 मेबाङमा आकर्षक स्मृति पार्क निर्माण गरेको फाउन्डेसनका महासचिव केशरमान बुढाथोकीले दिए जानकारी। जङ्गली बदेलका लागि छाडिएको करेन्ट लागेर बैतडीमा दुईजनाको मृत्यु। मृत्यु हुनेमा जिल्लाको सुनरिया गाउँपालिका 5 स्वालीका 21 वर्षीय सन्तोष चन्द्र, 18 वर्षीय अमृत चन्द। सगरमाथा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र समस्यामा परेका पर्यटकलाई उडान भर्ने हेलिकप्टर र विमान चालक कम्पनीलाई सरकारले राख्यो निगरानीमा। राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र पर्यटकलाई घुमाउन लैजाने र समस्यामा परेका पर्यटकको उद्धार गर्ने बहानामा वन्यजन्तुको चोरी सिकारी तथा अवैध गतिविधि सञ्चालन हुन थालेपछि सरकारले हेलिकप्टर कम्पनी र चालकलाई निगरानी गर्न थालेको छ। युएन मिसनको प्रश्नपत्र लिकले प्रहरीमा हंगामा। युएन मिसनको प्री स्याट परीक्षाको प्रश्नपत्र लिक भएको आशंकापछि प्रहरी प्रधान कार्यालयले प्रहरी नायक महानिरीक्षक डीआईजी बसन्त लामाको नेतृत्वमा छानबिन समिति बनाएर अनुसन्धान थाल्यो। लुम्बिनी प्रदेशमा सरकार टिकाउने र ढाल्ने सत्ता राजनीतिको खेल अन्तर्गत सांसदहरूले आफ्नो दल फेरबदल गर्ने सिलसिला जारी। सांसदहरू कहिले एमाले बन्छन् त कहिले माओवादी केन्द्र। नेपाल प्रहरीले काठमाडौँको गङ्गबुबाट पिस्तोलसहित 3 जनालाई गर्यो पक्राउ। पक्राउ पर्नेमा धादिङका 24 वर्षीय विवेक मगर भन्ने विपिन मगर, 25 वर्षीय मन्दीप थापा र 19 वर्षीय सुजन मगर। नेकपा एमाले माधव नेपाल समूहलाई पार्टीको बैठक नगर्न दियो चेतावनी। एमालेको केन्द्रीय कार्यालयका सचिव शेरबहादुर तामाङले अनाधिकृत गतिविधिमा सरिक हुने विषय संविधान प्रचलित कानुन र पार्टीको विधान विपरीत कार्य नगर्न अपिल गरेका छन्। आजदेखि संयुक्त अरब इमिरेट्स युएईले कोरोना विरुद्धको खोप लगाएका नेपालीलाई गर्यो प्रवेश खुल्ला। युएईको भिसा भएका तर खोप नलगाएका व्यक्तिलाई 48 घण्टाको PCR negative report अनिवार्य गरेको छ। वैदेशिक रोजगारीमा जाने नागरिकले क्युआर कोड सहितको विद्युतीय खोप प्रमाणपत्रका लागि अनलाइनबाट पनि आवेदन दिन सक्ने। वैदेशिक रोजगारीमा जाने सबैले अनिवार्य रूपमा विद्युतीय खोप प्रमाणपत्र लिनुपर्ने भएपछि यसलाई व्यवस्थित गर्न अनलाइन सेवा सुरु गरिएको स्वास्थ्य सेवा विभागले जनायो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गठन गरेको दुईवटा उपसमितिले संविधानमै नभएको व्यवस्था माग गरेर प्रतिवेदन बुझायो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमिति र निर्वाचन आयोगको वार्षिक प्रतिवेदन अध्ययन उपसमितिले शासकीय स्वरूप, निर्वाचन प्रणाली, निर्वाचन क्षेत्र पुनरावलोकन लगायत विषयमा संविधानमाथि प्रश्न उठाएर दिएको प्रतिवेदन राज्य व्यवस्था समितिले गर्यो स्वीकार। भूमि सम्बन्धी समस्या समाधान आयोगका अध्यक्ष देवी ज्ञवालीले आयोग विघटन गर्ने सरकारको निर्णयले भूमिहीन दलित, सुकुम्बासी र अव्यवस्थित बसोबास प्रभावित हुने दिए प्रतिक्रिया। उनी भन्छन्, हामीलाई हटाउँदा हुन्थ्यो तर भूमि आयोग विघटन गर्नु हुँदैन थियो। कोभिड-19को दोस्रो लहरको समयमा काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको छत्रपाटी कोभिड विशेष अस्पताल तथा नरदेवी आइसोलेसन सेन्टरको सेवा हाललाई स्थगन। अहिले अन्य अस्पतालमा बिरामीले सहजै उपचार गराउन पाउने भएकाले आइसोलेसनमा भर्ना हुन आउनेको संख्या कम छ। आगामी दिनमा आवश्यक परे सेवालाई निरन्तरता दिने गरी हाललाई सेवा स्थगन गरिएको छ, काठमाडौँ महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोलले भने। दामलाले बाँधेर युवालाई कुटपिट गर्ने जाजरकोटको जुनी चाँदे गाउँपालिका 2 का वडाध्यक्ष रामबहादुर नेपाली पक्राउ। साउन 15 गते स्थानीय सर्पे दमाईलाई डोरीले बाँधेर कुटपिट गरेका उनलाई बिहिबार जाजरकोट प्रहरीले पक्राउ गरेको छ। नेपाल ट्रेड युनियन महासंघ जिफन्डले सामाजिक सुरक्षा कोष विरुद्ध योजनाबद्ध षड्यन्त्र सुरु भएको जनायो। सर्वोच्च अदालतले सामाजिक सुरक्षा कोष सम्बन्धमा हालै दिएको अन्तरिम आदेश सचिनेमा जिफन्डका महासचिव जनक चौधरीले राखे विश्वास। भूमि सम्बन्धी समस्या समाधान आयोग विघटन गर्ने सरकारको निर्णय विरुद्ध प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनमा। पूर्व मन्त्री एवं सांसद महेश बस्नेतले 1,88,000 भूमिविहीन सुकुम्बासीको लाल पूर्जा दिने अन्तिम अवस्थामा आयोग खारेज गर्ने सरकारको निर्णय विरुद्ध जनता आन्दोलन गर्न बाध्य भएको बताए। पशुपतिको जग्गामा महालेखाको आँखा। पशुपतिनाथ मन्दिरको नाममा मुलुकभरि कति जग्गा छ भन्ने आधिकारिक तथ्याङ्क छैन। नेपाल प्रहरीका पूर्व महानिरीक्षकले राष्ट्रपतिको कार्यालय विस्तार गर्ने नाममा प्रहरी एकाडेमी, राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान सार्ने र जग्गा अन्यत्र निकायमा हस्तान्तरण गर्ने निर्णय खारेज गर्न माग गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई बुधबार ज्ञापन पत्र बुझाए। नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेल पक्षका नेताहरू आज पनि छलफलमा। नेता प्रकाशमान सिंहको निवासमा जारी छलफलमा वरिष्ठ नेता पौडेल सहित महामन्त्री शशाङ्क कोइराला, बलबहादुर केसी, अर्जुन नरसिंह केसी र डाक्टर वीरेन्द्र रिजाल सहभागी। गाउँ नै बगर बनेपछि त्रिपालको भरमा बस्दै आएका नासो गाउँपालिका 1 ताल गाउँका बासिन्दाहरू पुनर्वासको पर्खाइमा। अविरल वर्षापछि मर्स्याङदी नदीमा आएको बाढीले तालगाउँ पुरै बगर भएपछि स्थानीयवासीहरू गाउँमाथिको डाँडामा विस्थापित भएर बस्न बाध्य। झापाको सुरुङ्गादेखि झापा बजार जोड्ने अमरपथ सडक खण्डको निर्माण आजदेखि अनिश्चितकालका लागि बन्द। कन्काई इन्टरनेसनल बिल्डर्सका कार्यरत मजदुर कर्मचारीले कोरोना भाइरस विरुद्धको खोप लगाउन माग गर्दै सडक निर्माण बन्द गरेका हुन् भने ठेकदार कम्पनीका प्रतिनिधि लीला सिलवालले कोरोनाको जोखिम बढेपछि काम बन्द गरिएको जानकारी दिए। गुल्मीमा निषेधाज्ञा कडा, यातायातका साधन सञ्चालनमा रोक। विभिन्न चरणमा निषेधाज्ञा खुकुलो पार्दै जाँदा कोरोना संक्रमण बढ्न थालेपछि पुनः कडाई गर्न लागि जिल्ला प्रशासन कार्यालय गुल्मीले जनायो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले साउन महिना पछाडि कोरोना संक्रमितको संख्या क्रमशः घट्दै जाने गर्यो प्रक्षेपण। साउन महिनामा मात्रै 53,000 बढी नयाँ संक्रमित थपिने पूर्वानुमान गरेको मन्त्रालयले यो संख्या घट्दै गएर मङ्सिर महिनामा 25,000 पुग्ने बतायो। एमालेलाई मिल्न नदिने पक्षमा केपी ओली पुगेको भन्दै नेकपा एमाले माधव नेपाल समूहका नेता तथा सांसद मेटमणि चौधरीले सञ्चारकर्मीहरूसँग कुरा गर्दै ओलीले डिक्लेयर नगर्दासम्म अर्को पार्टी निर्माण नगर्ने बताए। पछिल्लो पटक विदेशी पर्यटकले नेपाल आएर गर्ने खर्चको सीमा केही बढेको छ। 2019सम्म प्रति पर्यटक प्रतिदिन अधिकतम 46 अमेरिकी डलर खर्चको सीमा रहेकोमा सन् 2020मा यसको सीमा अधिकतम 65 अमेरिकी डलर पुगेको छ। खर्चको सीमा बढेसँगै यता पर्यटक बस्ने समय सीमा समेत औसतमा 12 दिनबाट अहिले 15.1 दिन पुगेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनायो। बागमती प्रदेशमा सरकार पुनर्गठनका लागि माधव नेपाल समूहको दबाब, विपक्षी दलहरू अविश्वासको प्रस्तावको तयारीमा। सम्झौता अनुसारको निर्माण सम्पन्न नगरेको भन्दै सरकारले विभिन्न 7 कम्पनीलाई राख्यो कालो सूचीमा। बिहिबारदेखि लागू हुने गरी कालो सूचीमा पर्नेमा एके एन्ड गान्बा कन्स्ट्रक्सन, कालीगंगा निर्माण सेवा कुस्मा, कन्टा निर्माण सेवा, लटिनाथ कन्स्ट्रक्सन सेवा Kailali, Ambar suppliers and traders, Abid निर्माण सेवा, विक्रम खाद स्टोर साँगा। काठमाडौँ महानगरपालिका 6 बौद्ध टुसाली स्थित एनआइसी एसिया ब्याङ्कको एटिएम मेसिन फुटाउँदै गरेको अवस्थामा एकजनालाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको गोकर्णेश्वर नगरपालिका 6 नारायणटार बस्ने सिन्धुपाल्चोक जिल्लाको मेलाम्ची नगरपालिका 1 भोटेचौर घर भएका 34 वर्षीय विनोद चौलागाई।
मोरङ स्थित 1 नम्बर प्रदेश प्रहरी तालिम केन्द्र रानी विराटनगरमा सञ्चालित प्रहरी जवान पदको परीक्षामा सहभागी नक्कली परीक्षार्थी सहित 6 जनालाई प्रहरीले गर्यो पक्राउ। पक्राउ पर्नेमा भोजपुरको पवादुङ्गा गाउँपालिका 6 बस्ने 23 वर्षीय सूर्य राई, 19 वर्षीय सागर राई, 22 वर्षीय सङ्गम राई, धनकुटाको साँगुरी गढी गाउँपालिका 8 बस्ने 19 वर्षीय सरोज राई, 27 वर्षीय राजकुमार राई र धनकुटाकै शहीद भूमि गाउँपालिका 3 बस्ने 21 वर्षीय खपाङ राई। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषालले गरिबीको रेखामुनि रहेका जनतालाई निशुल्क विद्युत उपयोग गर्न दिइने बताइन्। बिहिबार मन्त्रालयमा पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीहरूसँगको छलफलमा मन्त्री भूषालले सो कुरा बताइन्। पटक पटक एमालेको नामबाट अनाधिकृत गतिविधि गर्ने र सो गतिविधिमा सरिक हुने विषय संविधान, प्रचलित कानुन र पार्टी विधान विपरीत हुने भएकाले सो गतिविधिमा नलाग्न पार्टी कार्यकर्तालाई अपिल गरिन्छ भनी एमाले पार्टी सचिव शेरबहादुर तामाङद्वारा बुधबार राति जारी प्रेस वक्तव्यमा उल्लेख छ। तर ओलीले अनाधिकृत भनेको माधव नेपाल समूहको बैठकमा नेताहरूको चहल पहल सुरु। नागरिकता विधेयक पारितको माग गर्दै धरना तथा प्रदर्शनको तयारीमा रहेका युवालाई नयाँ बानेश्वरबाट प्रहरीले बिजुली बजार पुलसम्म लखट्दै ल्याएपछि युवाहरूले त्यहीँ धरना तथा प्रदर्शनको तयारी गरेका छन्। त्यसपछि प्रहरीले उनीहरूलाई त्यहाँबाट पनि लखेट्यो। सुदूरपश्चिम प्रदेशमा कोरोना महामारीका बेला जोखिम मोलेर काम गरेका स्वास्थ्यकर्मीले जोखिम भत्ता नपाएको गरे गुनासो। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहबीचको आपसी समन्वय अभाव र मतभेदका कारण दोस्रो लहरको कोरोना संक्रमणका बेला संक्रमितको उपचारमा खटिएका स्वास्थ्यकर्मीले आजसम्म जोखिम भत्ता पाएका छैनन्। कोरोना भाइरसको महामारीका कारण गम्भीर अवस्थामा पुगेका बिरामीको हेली उद्धार हुँदै आएकोमा अब हवाई जहाजबाट समेत उद्धार थालियो। समीर एयरले बुधबार सुर्खेतबाट 2 कोभिड बिरामीलाई मेडिकल उडान मार्फत काठमाडौँ ल्याएको छ। सरकारले यही साउन 25 गतेदेखि 32 गतेसम्म खोप सप्ताह मनाउने। संसदको शिक्षा तथा स्वास्थ्य समितिको बिहिबारको बैठकमा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री उमेश श्रेष्ठले साउन 25 गतेदेखि खोप सप्ताह मनाउने दिए जानकारी। नेपाल एयरलाइन्सलाई कम्पनी मोडलमा रूपान्तरण गर्न सरकारले थालेको पहल खारेज गर्न माग गर्दै नेपाल वायु सेवा निगमका कर्मचारीले प्रधानमन्त्री गुहारे। नेपाल एयरलाइन्सभित्र सक्रिय 9वटा ट्रेड युनियनका नेताहरूले बुधबार प्रधानमन्त्रीलाई भेट्दै निगमलाई निजीकरण गर्ने निर्णय खारेज गर्न माग गरेका छन्। लुम्बिनी प्रदेशसभाका सदस्य विमला खत्री ओलीले आफूलाई मुख्यमन्त्री शङ्कर पोखरेलको निवासमा बन्धक बनाएको बताइन्। बिहिबार बुटोलमा पत्रकार सम्मेलन गरी सांसद ओलीले आफूलाई 15 साउनदेखि 20 गतेसम्म मुख्यमन्त्रीको निवासमा राखेको र एमालेमा फर्किए भनेर जबरजस्ती हस्ताक्षर गराएर 19 साउनको विज्ञप्ति जारी गराएको बताइन्। नेकपा एमालेका सांसद खगराज अधिकारीले कोरोना खोपको मूल्य सार्वजनिक गर्न गरे माग। संसदको शिक्षा तथा स्वास्थ्य समितिले बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठसँग गरेको छलफलमा सांसद अधिकारीले भने राष्ट्रको ढुकुटी गएको छ, मोडर्नाको मूल्य कति हो, भेरोसिलको मूल्य कति हो, जोन्सन एन्ड जोन्सनको मूल्य कति हो, यो हामीले थाहा पाउनु पर्यो। गुल्मीमा कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै तपाईहरुको मास्क खै अभियान चलाइयो। म पनि मास्क लगाउँछु, अरूलाई पनि मास्क लगाउन प्रेरित गर्छु भन्ने अभियानका साथ बिहिबार बिहान जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समितिले गुल्मीको अगुवाईमा जिल्ला सदरमुकाम तमघास बजारमा तपाईको मास्क खै अभियान सुरु गरेको छ। नायिका पूजा शर्मा तथा नायक आकाश श्रेष्ठ बिस्तारै गसिप बजारबाट टाढिँदै उनीहरूको विषयमा बजारमा चल्ने चर्चा उनीहरू टाढिएसँगै कम हुँदै। यसैबीच पूजा शर्मा भन्छिन्, आकाश र मेरो सम्बन्ध फ्यानहरूकै कारण 3 वर्ष टिकेको थियो। सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको विरोधमा नेपाल भूमिहीन सुकुम्बासी संगठनले आन्दोलनको कार्यक्रम घोषणा गर्यो। संगठनकी अध्यक्ष शान्ता चौधरीले बिहिबार विज्ञप्ति जारी गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेकी हुन्। लगातारको वर्षाले पाटन नगरपालिका 8 झौखेलमा सडक भासिँदा 5 दिनदेखि अवरुद्ध जयपृथ्वी राजमार्ग पुनः सञ्चालनमा। भासिएको सडक भत्काएर सडक किनाराबाट पर्खाल लगाएपछि आजदेखि राजमार्ग सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता बोधराज ओझाले दिए जानकारी। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले दुर्गेश थापालाई बहिष्कार गरेको घटना अहिले चर्चामा। यही घटनाक्रम र बहिष्कार शब्दलाई लिएर उनले पुनः नयाँ गीत बनाउने। उनले सामाजिक सञ्जाल मार्फत बहिष्कारको पोस्टर सार्वजनिक गर्दै लामो स्ट्याटस सेयर गरेका छन्। नेपाली टेलिसिरियलका पुराना निर्देशक तथा लेखक उमेशनाथ अर्यालको निधन। हृदयघातका कारण उनको बुधबार निधन भएको निर्देशक तथा कलाकार दिपाश्री निरौलाले सामाजिक सञ्जाल मार्फत गराइन् जानकारी। देशभरका कोरोना संक्रमित मध्ये एक तिहाई उपत्यकामा फेला पर्न थालेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले देखायो। काठमाडौँ महानगरपालिकाले सार्वजनिक गरेको वडागत प्रारम्भिक विवरण अनुसार अहिले काठमाडौँ जिल्लामा 3284 सक्रिय संक्रमित छन्।
निडर निष्पक्ष सत्य तथ्य खबरको लागि यो हो न्युज हाउस नेपाल। न्युज हाउस नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि साँझ 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।